ए एक एकवटा बोकेर हिँड्न सकिहाल्छौ नि तिमीहरू। दिवाली हो, खाजा कस्तो छ नानी? हो खाएर देखाउ त, खाएर। अलि ठुल्ठुलो घाँस खाऊ न, त्यो के घाँस लगाएको? बस ट्याम्के डाँडा जाँदाको प्राकृतिक सिन सँगै यहाँ हाम्रा फुच्चीहरू उता फर्किन्छ उता यही बेलामा चाहिँ। माया जाल बुन्छु म। खोइ कहाँ छौ? बास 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 बास। के ग्रुप अरे तिमीहरूको? यो बोइलर ग्याङ हो? तिमीहरूको नाम भनिदियो त।
गाइज गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। फेरि पनि धेरै पछि यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब भ्लगमा स्वागत गर्न चाहे। आज चाहिँ हामी विद्योदय मावि रोल्पाको सम्पूर्ण सरहरू र केही विद्यार्थीहरू चाहिँ आज ट्याम्केसम्म वनभोज कार्यक्रममा छौँ। हेर्दै जानु होला आजको हाम्रो वनभोज कार्यक्रम चाहिँ कस्तो हुनेछ। हुनुहुन्छ हाम्रो गणेश सर।
हामी आइसक्यौँ त चखेवा है, चखेवा होइन के अरे यो बेस क्याम्प, बेस क्याम्प ट्याम्केको बेस क्याम्प। यहाँ हाम्रो हेड सर भाइहरू। बास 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 सबलाई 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 देखाइन्छ। यसो नै
1 2 3।
झोलै बोको बोको क्या नि, धेरै धेरै महत्त्वपूर्ण सामान छ है त्यहाँ। म सबलाई देखाउँदैछु। यहाँ हाम्रो राधिका, राधिका यता हेर न,
छेउमा आइपुग्यो राधिका।
वनभोज आइपुग्यो होइन त? वनभोज आइपुग्यो होइन? मेरो स्वर सुकिसकेको छ क्या, कस्तो लागिरहेछ?
म त अगाडि त खासै रमाइलो भयो।
तिमी पछाडि आउँदौ न अनि अघि बोलाएको।
कति बेला बोलाउनु भयो? बोलाउनु भयो?
हेलो लक्ष्मी को दीक्षा, मेरो स्वर सुकिसक्यो, म त अब गाउन सक्दिनँ। ल हाम्रो यो चाहिँ वनभोज टोलीहरू। ल यहाँ हाम्रो चाहिँ सामान निकाल्ने काम हुँदैछ। हाम्रो मनोज सर हुनुहुन्छ यहाँ, सामान प्रमुख होइन त मनोज सर? बास लगडा सब निकाल, सब निकाल। कहाँ बसेको छौँ हामी? माछाहरू नटेको है।
आयो त।
उँभो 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 ऊ माथि।
सक्दिनँ, पालो गर अब।
ए एक एकवटा बोकेर हिँड्न सकिहाल्छौ नि तिमीहरू। दिवाली हो, अल्छेनीहरू एक एकवटा बोकेर हिँडिरहेछ त।
बस बस बस, ढुङ्गा बोकाइ ठिक छ है।
हेलो।
अनि मेरो त good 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 good. Reshan ल है, सिपी सर ठिक छ?
ठिक छ।
ल ल ल, यो चाहिँ हाम्रो खाजाहरू बनाउने ठाउँ, चुला हाम्रो यो।
अनि यहाँ खाजा खाने ठाउँ
खाजा खाने ठाउँ चाहिँ यता। नपत्याए राधिकालाई सोद्धा हुन्छ हो कि होइन?
हो।
बस खाजा खाने बेला भएको हो म्याडम।
आइदिएको ल।
यहीँ खान थालेको, भान्सेहरूले नि खान थालेको?
होइन हजुरहरूलाई पनि हो यो।
ए ल,
आइदिएको ल।
ओके ओके,
तपाईँ नखाने?
खाने हो। खाजा कस्तो छ नानी? हो
एकदम
खाएर देखाउ त, खाएर। अलि ठुल्ठुलो घाँस खाऊ न, त्यो के घाँस लगाएको?
मुखमा अट्दैन। सर फोटो खिच्नु न हाम्रो।
खिचिदिन्छु म। अलि ठुल्ठुलो घाँस लगाऊ न, अनि राम्रो देखिन्छ त। कस्तो भइरहेछ? रमाइलो भइरहेछ? नाच्न बाँकी नै छ है। आज को छ ननाच्ने यहाँ? सबै नाच्ने हो? ल ल, मनोज सर
खाएर बलियो पेटमा नरजाने नि।
म आउँदैछु है।
रेडिमेड पलामिसले दालमोट खानु
मनोज सर, मनोज सर होइन, चिसो ठाउँमा आएर कान बुझ्यो कि हो साथी?
दालमोट खाने
यस्तै उठाएको,
कतिचोटि बोलाइसके?
दालमा खाएको होइन, यस्तै उठाएको।
विद्योदय माविको विद्यार्थी शिक्षक
एकै ठाउँ मलेर अनि उठाएको।
वनभोज कार्यक्रम।
वनभोज शैक्षिक भ्रमण।
यस, म आउँदैछु। खै को को छ हौ यहाँ नानी? हो खाजा मिठो छ नि होइन?
राम्रो बनाउनु भएन।
खाजा मिठो छ सर?
साथीहरूसँग खाँदा जस्तो
बस बस, खोर्सानी कमी भयो। ल ल केटा, खाजा खाऊ है, भोकाइसक्यो होला। ए तिमीहरू त अनि यो के पो भन्छ यसलाई त, यो बाल्टी नै पो बोकेछौ त, बाल्टी नै खाने हो।
अनि पल्टाउन जानु पर्यो। सर बुझाउँछु अरे सबैले।
यो चाहिँ हाम्रो अन्य खानेकुराहरू।
एक पोको त्यो होइन, कमी हो रहेछ।
ल यहाँ चाहिँ हाम्रो विवाह सदस्य मामा शर्मा मामा पनि यहाँ खाजा खाँदै हुनुहुन्छ। मामा, वनभोज कार्यक्रम कस्तो भइरहेको छ आज?
भान्जा खुसी भइरहेको छ र यो नयाँ पुस्ताका भाइ बहिनीहरूसित यसरी बस्नु पाउँदा आगो कता गइन्छ, के भइन्छ, बा बिरामी भइन्छ, त्यसले गर्दाखेरि यो सम्झनाको लागि पनि संस्थागत हामीले आयोजना गऱ्यौँ। मलाई साह्रै खुसी लागिरहेको छ। अब व्यवस्थापन गर्नु अलिक गाह्रो भइराखेको छ। अब धेरै जनमा अब धेरै जनसङ्ख्याको व्यवस्थापन गर्नु गाह्रो हुन्छ, तैपनि हामी मिलाउँदैछौँ, मिलाउनुपर्छ। सरहरू पनि खटिराख्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू पनि एकत्रित भएर जे होस् नैतिक पूर्व नै भाग लिइराखेको छ। साथै हाम्रो एउटा 4-5 जनाको म्याम र सरहरू माथि गइसक्नु भएको छ। त्यसले गर्दा हामी पालो गर्छौँ र यसै गरी आज भरै उत्तरार्धसम्म नफिर्नुन्जेलसम्म पनि हामी एउटा पद्धति ढङ्गले एउटा नियमपूर्वक हामी फिर्छौँ, घर घर आउने भरै पुग्छौँ।
मनोज सर ठिक छ होइन त? अघि नै पनि ठिक छ भन्दै हुनुहुन्थ्यो। बस यहाँ भाइ बहिनीहरू रमाइलो भइरहेछ नि है।
केही सरहरू छुट्नुभयो अलिकति।
अहिले तर आइहाल्नुहुन्छ। सेविका के काटे कि? अचार बनाउनका लागि मुला काटे कि?
हाम्रो आइपुग्नुपर्छ भरे यो भिडियो।
आइपुग्छ ल, युट्युबमा आउँछ है। हाम्रो गोविन्द सर हुनुहुन्छ यहाँ। सर ठिक छ नि होइन?
ठिक छ, ठिक छ। ल
रमाइलो भइरहेछ नि होइन?
यो 2082 सालको विजय माविको के अरे वनभोज विद्यार्थी सहितको पिकनिक अनि त्यस पछाडि हाम्रो शैक्षिक भ्रमण पनि हो यस्तो
रमाइलो भइरहेको छ होइन सर? ओके ओके, धन्यवाद सर। हाम्रो दिनेश सर यहाँ ठिक छ सर, रमाइलो भइरहेछ है?
एकदम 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 पहिलोचोटि हो होइन, अनुभव राम्रै छ।
बास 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 बास, म आउँदैछु। घनश्याम सर, के पाक्न थाल्यो हाम्रो यहाँ? के परिकार हो यो?
यो हाम्रो चाहिँ हजुर भराएको मर्ने गरी
खसी आइटम हो यो, खसी भुटन आइटम। हाम्रो हेड सर यहाँ।
लगाइदिउँ, यतैबाट गरिदिनु पऱ्यो कि उसलाई।
बास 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 बास, चलाउनुमा कन्जुसाइ गर्न मिलेन है सर।
म त यसो गरेँ है, यो त आमै ठिक छ, त्यही गर्नुभएको छ नि। तर
घनश्याम सर एकचोटि दम लगाएर यो चलाउनु न, एकैचोटि मात्रै। ए तर फेरि चुला गतिलो छैन है,
पक्रिने चाहिँ चाहिने रहेछ हौ एउटा।
अर्को पनि पोका छ भने त गणेश सर हाम्रो
हाम्रो अर्को पोका छ, यसलाई पनि लगाइदियो होइन सरहरू?
17 केजी मात्रै हो है जम्मा, 17 केजी खसी।
भुट्यो।
ल हाम्रो चाहिँ यहाँ भुटन तरकारी तयारी हुँदैछ यहाँ हाम्रो सरहरू।
फेरि के हामी हिँड्ने कुरो भएन फेरि?
मलाई मेरो परिचय
गाइस हामी चाहिँ ट्याम्केको उकालो लाग्यौँ यहाँ तल
एकदमै चिसो चिसो छ।
के अरे बेस क्याम्पबाट।
ज्याकेट
यहाँ हाम्रो केटाकेटीहरू हिँड्न सकिन्छ होइन?
सकिन्छ
यहाँ अगाडि पार्वती, सबिना।
ल ल भाइ
ल हाम्रो यहाँ सिपी सर हुनुहुन्छ। सिपी सर ठिक छ होइन आजको दिन?
ठिक छ नि,
ग्रान्ड रमाइलो गर्नुपर्छ है।
हाई।
हाम्रो केटाकेटीहरू खै तिमीहरू कहाँ रह्यौ? सेल्फीमा हो? ल हो, कोही टिमहरू चाहिँ पछाडि नै छ, स्वस्तिकाको टिमहरू हो।
हजुर।
क्लास 12 ल छिटो छिटो यहाँ। कोही साथीहरू चाहिँ अगाडि गइसक्नु भयो भने हामी चाहिँ केही बिचमा छौँ यहाँ, हेर्दै जानु होला। आज ट्याम्के डाँडाको चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ कैद गर्ने जमर्को गर्नेछौँ हामी।
अनि यता म छु।
ओ my God, झोला झरेको छ। हेलो,
यहाँभन्दा बनाउनु आएन।
हामी उकालो हिँड्दैछौँ।
प्रकृतिको रमाइलो लिनु छ भनेदेखि ट्याम्के आउनुहोस्,
आउनु आउनु।
त्यही त हो।
हो सर, हो सर, हो।
हो कि होइन? ल
राइट। यो जस्तो राम्रो ठाउँ अन्त छैन।
यता देखाइदिन्छु, एक सरको सबै त्यो देखाइदिन्छ, यता फर्किदियो न, हो कि होइन? जङ्गल कस्तो छ?
एकदम राम्रो।
बास यो चाहिँ अझै अब यो गुराँसको
सपनामा सोचे भन्दा राम्रो।
सिजनमा यो सबै एरिया गुराँसै मात्र हुन्छ। यो
आउँदैछु,
हेलो, हामी हिँडिरहेको छौँ।
अहिले चाहिँ
कुदिरहेको छौँ हामी,
हामी एकदम उकालो, हामी
हामीलाई साथीले छोडेर गइसक्नु भएको छ।
र पनि हामी गलेको छैन, गलेको छैन, गल्दैन हामी, हो कि होइन?
ठिक्क बिचमा छौँ र पनि हामी गलेको छैनौँ। हो सर,
साथीहरूले हामीलाई
बास बाटो काटी पर पुगी फर्के हेर्दा तिमीसँग आँखा जुधै मुटुभित्र राको जल्दा, अहिले त नामै भुले आफू जाने ठाउँै भुले, तिमीलाई पछ्याउँदा ठोकिएर कतै लडे, कहिले तिम्रो पछ्यौरीमा अल्झे।
छिटाउन अलिक
गले पनि रमाइलो भइरहेको छ नि होइन नानी?
हो नि।
एकदमसँगले
एकदमै इन्जोय भइरहेछ है। जति जति उकालो गयो त्यति चिसो बढ्दै बढ्दै जाँदैछ। बाटो पनि ट्याम्के समितिले चाहिँ यत्तिको एकदमै व्यवस्थित गर्नुभएको छ। के गरेको नानी हो?
यो चाहिँ हामीले
ढुङ्गा ठडाएको।
ढुङ्गा
यो कला हो कि सर? एउटा कला हो।
कला, एउटा कला।
कला भनेर हुँदैन नि त, यहाँ त प्रार्थना गर्दै बस ट्याम्के डाँडा जाँदाको प्राकृतिक सिन सँगै यहाँ हाम्रा फुच्चीहरू उता फर्किन्छ उता यही बेलामा चाहिँ यसो हात हल्लाउन सक्दैनौ नानी हो।
ए मैले आज थोरै हात हल्लाइसकेँ,
बस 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 पुगिसक्यो।
त नुहाइसकेछु।
ल उकालो बाटो चाहिँ यस्तो छ है, कहीँ अल्मलिने ठाउँ छैन बाटो हो कि होइन?
राम्रो दृश्य छ। सबैजना हाम्रो भोजपुरको ट्याङ्की
आउनु होला यहाँहरूलाई चाहिँ यही भ्लग मार्फत चाहिँ चुले निम्तो गर्न चाह्यौँ हामीले है,
हजुर एकदमै पर्फेक्ट छ कि
प्रकृतिमा रमाउनको लागि
जति हेरे पनि पुग्दैन, जति फोटो खिचे पनि पुग्दैन।
जति बसे पनि पुग्दैन,
तिन चारवटा पावर ब्याङ्क बोकेर आउनुपर्छ।
आउने बित्तिकै आनन्दको खोला बग्छ हो कि होइन?
हो, बाटो यति राम्रो छ, बाटोमै झन् माथि ट्याम्के पुगेपछि त।
बास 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 बास। ल साथीहरू, अन्त त हामी ट्याम्के डाँडा चाहिँ आइसक्यौँ। यो चाहिँ हाम्रो ट्याम्के डाँडा। अनि भर्खरै यहाँनिर चाहिँ एउटा टावर पनि तयार भइसकेको रहेछ। म टावरको नजिक पनि जाँदै नै छु। हाम्रो कोही साथीहरू चाहिँ पछाडि नै छन् भने कोही चाहिँ अगाडि भइसकेका छन्। होइन, खासै त गलिएन नि होइन कि गलियो त?
होइन सर, गले छैन।
आइसकेका गलियो त
यहाँ अवस्था गरे के म।
छैन, त्यति धेरै गलिएन। यो ट्याम्केको यो विशेषता हो क्या, त्यति धेरै गलिँदैन
राम्रो
हिमाल हो क्या नि त। बस
हामी त घामै भेटिरहेको थियो कि हो यहाँ। ओ राम्रो साथीहरू हो त।
मादल पनि रहेछ यहाँ, उस्तै पर्दा हामी मागेर गीत गाउनुपर्छ है।
हस् सर, तपाईँहरूमा गाउने
ल अब यता यता भिडियो क्लिप सक्नु पऱ्यो नि त।
देख्न सक्नुहुन्छ। फाइनली हामी आइसकेका छौँ।
यो चाहिँ पार्टी, हामी यहाँ आराम गर्न पनि सकिन्छ, बस्न पनि सकिन्छ।
हामी आइसकेका छौँ।
मनोज सर ल ल भेटी दान गर्न लाग्नुभयो कि हौ? ट्याम्के डाँडा आइपुग्यो नि त, खोटाङ जिल्लाको एकदमै हाइएस्ट ठाउँ।
फाइनली सर हामी आइसकेका छौँ।
खुसी लागिरहेछ होइन? खुसी लागिरहेछ है। यो चाहिँ ट्याम्के डाँडा देखिने हिमालहरू। ल नृत्य कार्यक्रम अझै पनि हामी चाहिँ ट्याम्के डाँडामै छौँ। अहिले चाहिँ पल्लोपट्टि हामी जाँदैछौँ होइन। यहाँ हाम्रो टिमहरू पूजा गरिसक्यौ?
हजुर।
खोइ अरूहरू? ए छिटो छिटो ल, छिटो छिटो। त्यो डाँडा चाहिँ जान पाइएन, केही छैन। वरैबाट कैद गरिदिएँ क्लिप्स मैले। ल भत्काउनै पर्ने घर भनेको एउटा मात्रै देखिन्छ यहाँनिर। घरहरू त ऊ तल तल मात्रै हो।
हजुर टोयलेट पो परेछ यार, मेरो घर भनेको त।
आयो आयो आइसक्यो। माया तिमी आउँछौ कि भनेर, आउँछौ कि भनेर, वीरको बाटो समय छ खनेर, माया जाल बुन्छु म। खोइ कहाँ छौ? लास्ट लास्ट सानो नजिमको परेली भुतुकै हुन्छु म।
चढ्दैछौँ। टावरको नाम चाहिँ के राखिएको छ अब उतै लेख्या होला है, हेर्दै जाउँ ल। बेस राम्रो छ यो कसको। ए छिटो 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 अगाडि अगाडि हिँड।
हामी प्रवेश
धनकुटे बिस्कुटको सेली ल्याउला नि भनी सोलीमा, भागी जाउँ हिँड नै भर हुन्न कहिले भोलिमा। होइन हेर सर, टावर घुमिसक्नु भएको? टावर घुमिसक्नु भएको? ल हामी सकेर आइहाल्यौँ है सर। यता फर्किँदै हेर है, यहाँ को फर्केको छ भने कुटाइ खान्छौ फेरि। यहाँ हेर ल हाम्रै केटाकेटीहरू। हो अलि छिटो हिँड होइन, 3 मिनट लागिसक्यो क्या उकालो निक्लिनु।
म त अस्ति त हेरेँ।
त हलिँदो रहेछ त नि, गोटाङ टोटाङ हलिँदैछ। बस आइपुग्यो टपमा पनि। धेरै पो तानेको के हौ। एकछिन ल म बाहिर जान्छु ल, भित्र त कोही पनि मजा छैन त। कहाँ हो बाहिर जाने ठाउँ यो हो? खोइ त नानी हो, कतिखेर आइपुग्यो हौ? ल यतिको हाइट रहेछ यो टावर चाहिँ, रिगटा आउने खालको। यो टावरबाट देखिने बाहिरको सिनहरू, ब्याकग्राउन्ड सिनहरू। श्रेया खोइ त यता तिमीहरूको फोटो बिग्रिला, म घुम्दैछु है। ल साथीहरू, यो चाहिँ टावरको टुप्पाबाट बाहिरको सिनहरू देखाइरहेको छु म। यहाँबाट चाहिँ मन्दिर
अन्ते ए सर हौ
हो, बिस्तारै बिस्तारै।
साइको पो हुँदो रहेछ।
ए खुट्टा पो हल्लिए जस्तो हुन्छ त, के भयो? म त पुगिसक्यो। ल यस्तै रहेको छ साथीहरू ट्याम्के डाँडा चाहिँ। भिडियो हेरेर चाहिँ यहाँहरू यहाँ चाहिँ यस ठाउँमा भ्रमणको लागि आउन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ, प्राकृतिक ठाउँ पनि हो, साधनाको लागि पनि एकदमै उपयुक्त ठाउँ रहेको छ यो चाहिँ। यहाँ आउँदै पनि एकदमै सबैलाई आनन्द फिल हुने ठाउँ भएकोले सबैजनालाई यहाँ चुले निम्तो गर्दै ट्याम्के डाँडाको क्लिप्स चाहिँ म अन्त्य गर्न चाहेँ।
बल्ल बल्ल आइपुग्यो।
यहाँ हाम्रो केटाकेटीहरू।
सर फोटो खिच्न आउनु न।
ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु हुन लागिसकेको छ। हाम्रो खानेहरू चाहिँ रेडी भइसकेको छ।
ल सबैजना
यहाँ हुनुहुन्छ हाम्रो प्रेम सर, प्रेम सरले चाहिँ तरकारी बाँड्दै हुनुहुन्छ। त्यसै गरी गणेश सर, हाम्रो म्याडमहरू हुनुहुन्छ। म्याडमहरू ठिक हुँदैछ नि होइन कार्यक्रम, वनभोज कार्यक्रम? यहाँ हाम्रो मनोज सर खसी कि बोका पाएको यहाँ सर? बाँस कुखुरा। खाना खाने बेला भयो सबैजना। ल ल ल ल
लाइनमा बस्नुभयो, हामी खाना खाएर त्यस पछाडि हामी यहाँबाट मुभ हुँदै रोटेसनतिर पुग्ने। म यहाँ
ए केटाकेटी हो, खसी कि ब्रोइलर खाने? ब्रोइलर बास। ल हाम्रो चाहिँ खाना खाने कार्यक्रम पनि सुरु भइसकेको छ यहाँनिर। विद्यार्थी भाइ बहिनीहरू के छ तिमीहरूलाई तरकारी पो आइपुगेन छ है? मासु आइपुगेन? मासु भनेको तरकारी पर्खेको हो? खै खाएर देखाइदेऊ न हौ, के साह्रो लजाएको तिमीहरू त। राधिका किन अनुहार लुकाएको? घामले हो? तिमीहरूले यो खाना खानै जानु, अलि मजाले क्वाप्प खाइदेऊ न हौ। पूर्णकला
अनि थालो थाल्छ खान्छ।
झ्यापझुप खाइदेऊ न र पो राम्रो हुन्छ त।
तरकारी
तरकारी नआएर हो। बाहिर ठिक छ खान कि? तरकारी नआइपुगेर टेन्सन भइरहेछ थोरै होइन?
कुन चाहिँ कुन घरको
हाम्रो मामाले पनि यहाँ सलाद बाँड्ने काम गर्दै हुनुहुन्छ। मासु आइपुगेन त्यो खाइदेऊ त गुवाममा एकचोटि।
खोइ त ल्याएको छैन।
बस
मिठाई here is
खाइदेऊ। यो देखायो न, उसले चाहिँ पाराले है खानु ल। बास हो कि होइन? मासु पनि एउटा खाइदेऊ न क्वाप्प। बस बस। सेविका, मिस सेविका,
मुलाको अचार,
सिपी सर यो हात देखाउने होइन, खाने हो क्वाप्पै। खोइ तरकारी
मासु,
क्वाप बस। रोदिना
पुलाउ, मासु, मासु।
खोइ पुलाउ, रुसा, पार्वती खाने हो मोटाउने हो है कि होइन? हाम्रो गुरुजी ठिक छ नि होइन? खान कि ल ल युवाहरू गमा गमै अनि परम पुग्नु छ हामी फेरि गोटेसिङ। केटा खाएर पनि देखाऊ न यार, कोही बोला कोही खाऊ पनि। मासु चाहिँ क्वाप्पै खाइहाल त केटा। एकचोटि अड्कायो भने झन् राम्रो हुन्छ है भिडियो मासुले, हो कि होइन केटा? बस ल बस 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 बस। ल साथीहरू हाम्रो चाहिँ वनभोज यस्तै छ।
नमस्ते।
के ग्रुप अरे तिमीहरूको यो?
ब्रोइलर ब्रोइलर ग्याङ, ब्रोइलर ग्याङ हो।
ब्रोइलर ग्याङ हो? तिमीहरूको नाम भनिदियो त,
ल हाँडीदेखि ल्याउनु न, यहाँदेखि भन्नु त।
नाम भनिदियो त यता हेरेर।
कुमारी, सबिना चामलिङ राई,
सबिना चामलिङ।
अर्पणा चामलिङ राई, एलएस राई।
ल हाम्रो टोलीहरू, तिमीहरूको बाँकी रह्यो। साइमा कि नाइमा अरे तिमी? नाइमा। तिमी के अरे? राधिका।
राधिका।
राधिका किन तिमी लजाउँदैछौ अघिदेखि?
भात धेरै छ नि त त्यही।
को एनिसा जस्तो? एनिसा नै त रहेछ त,
कता अनिसा र अनिसा, अनिसा कि अनिसा,
किन नबोलेको? हाँ
यहाँ न यत्रो पुडिङबाट यति भात लगाइदिनु भयो नि त।
पूर्णकला, उसको नाम निसा होइन?
त्यो त खानु पर्यो नि।
ल ल खाएर देखाइदेऊ त यहाँ। क्वाप्पै खाऊ क्वाप्पै।
पानी पुलाउ रहेछ, केही हुँदैन, पानी पुलाउ हो।
बस बस।
नानी मासु
तिमीहरू हिँडेर गलेछौ नि, खानै सक्यौ न त। तिमीहरूलाई सोधेको छैन। आजको पिकनिक कस्तो भइरहेछ भन त नानी हो? रमाइलो भइरहेछ? केही नपुगेको जस्तो भएको छ कि छैन? पूर्ण छ, रमाइलो पनि भइरहेछ होइन? ल ल, गुड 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 गुड। ल यो चाहिँ हाम्रो सरहरूको खाना खाने टोली वनभोजमा आउँछ है, आउँछ केटा, आउँछ एकछिन नाना त्यो है। हेड सर अलिकति क्वाप्प खाइदिनु पऱ्यो हेड सर, क्वाप्प। बस बस बस। मामा ठिक छ मामा? टेस्ट ल। सुभाष सर ल ल है, खाएर पनि देखाउनु पऱ्यो है। ल आजको वनभोजको चाहिँ लगभग लगभग हामी अन्तिम घडीमा छौँ, हाम्रो सकिन लागेको छ, बेलुका पनि हुन लागिसकेको छ। र यो लास्टमा चाहिँ हाम्रो सरहरूले भोजन गर्ने कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ। हाम्रो घनश्याम सर पो छुट्नुभयो कि के हो जस्तो लागिरहेछ, के हो पारा हो कि होइन सर? ठिक छ नि होइन? ल बस। ल यो चाहिँ हाम्रो फोटो सेसन पिकनिकको लगभग अन्तिम अहिले चाहिँ। भिडियो म घुमाउँछु। हाई भन्नु, हाई भन्नु सबैले।
अब एकछिन चुप लाग्नु है त। ल भान्जा। सम्पूर्ण शिक्षक सरहरू, विद्यार्थी भाइ बहिनीहरू, हामी सबैमा आज जे होस् शैक्षिक भ्रमणको आयोजना गरेकोमा विद्योदय माविले सुसम्पन्न राम्रो गरी भयो र सबै राजी खुसी छौँ। अब त्यसपछि अनुशासित रूपमा घरमा जान्छौँ। बेलैमा सकियो, सम्पन्न भयो। 2082 सालको आज मङ्सिर 13 गतेका दिन हाम्रो विद्योदय मावि खोटाङ जिल्ला दोर्पा चिरुडाँडा कोडा Birung 7 स्थित विद्योदय माविको तर्फबाट हामी शैक्षिक भ्रमण आएको नाताले र विद्योदय मावि की भन्छु म, जय जय विद्योदय मावि की
No. जय जय।
आजको हिजोदेखिको आयोजना गरेको शैक्षिक भ्रमणमा सरहरू विशेष गरी खट्नु भएकै छ। सरहरू विशेष गरी हाम्रो सरहरूमा मनु सर खट्नु भएको छ, अनि होइन हाम्रो युसन सर खट्नु भएको छ, मनु सर लगायत सबै सरहरू खट्नु भएको छ। विद्यार्थीहरू मध्येबाट उत्कृष्ट खट्ने हाम्रो बाह्रको छात्रा रमिला भुजेललाई म खटे बापत म पुरस्कार स्वरूप यहाँ म फुल लगाइदिन्छु।
बस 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 बस। ताली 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 ताली।
हुन त अरूले पनि खटेको छ, तर उत्कृष्ट खटे बापत उसलाई पुरस्कार।